दर्शकवृन्द, यहाँ सुरेन्द्र रामको आमा हुनुहुन्छ। मोटामोटी 70-75 वर्षको भएको होला, तपाईँ हेर्न सक्नुहुन्छ। यहाँको आँखामा आँसु भइरहेको छ, किनभने छोरा जेलमा छ दुबईको। यहाँ कमाउने र आम्दानी गर्ने वाला व्यक्ति कोही छैन। यहाँको तपाईँ हेर्न सक्नुहुन्छ, यहाँको श्रीमानको पनि डेथ भइसक्नु भएको छ। एक्लो महिला हुनुहुन्छ र रोइराख्नु भएको छ। अनि चुप त अहाँके बेटा के त याद अबैया?
बहुते याद अबै। हमर बाबू ना आवे तऽ हमरा नींद ना आबैया, खाय न रुचैया। कहीं हमर बाबू होते छूट के मिलती करै छी हम सब बाबू दादा के गोर सब तर जाइ छै, सबके गोर मुड़ धरै छी।
सुरेन्द्र राम केला कमाइ गेली विदेश, कारण की रहे?
बाप महतारी के पालेला, बाल बच्चा के पालेला कमाबै तऽ हमर माय बैठ के कहतै, बाल बच्चा के पढ़ाबै लिखाबै, यही लागे ना।
अहाँके जगह जमीन है?
नहीं नहीं, जगह नहीं, हमरा जगह उगह नहीं।
कुछ है? अहाँ कै गो बेटा अहाँके?
हमरा दू गो।
दू गो, सब अलग अलग है?
सब अलग है।
लेकिन सुरेन्द्र राम जेल में आई है।
हाँ।
अहाँके एते याद अबै छै, माय छै, अहाँ जन्म देने छी। एहि सरकार के अहाँ के अनुरोध करे चाहै छी?
हम मिनती करै छी सरकार के, जल्दी हमरा बाबू के छोड़ा के आन देवे ला।
अहाँके सुरेन्द्र राम अहाँके जेल में गेला के बाद में अहाँ से बातचीत भेलै फोन द्वारा?
हाँ, बेटा से।
जी।
हमरा न होइत रहै छै, कहियो कहियो भेल, कहियो न भेल हमरा से।
सुरेन्द्र राम जेल में चलि गेलै से अहाँ कहिया जानकारी भेल?
हम ते न जाने सकली। हमर बेटा, हम अपना नाती घरे गेली तब गप करते उठते तब कहै छी गे माय, से तोर पुतोह के आ पोता के जिम्मेवारी लिए से हमरा जेल ले जाइ छौ। तखन तऽ सब दाना पानी सब तहिये से हमरा कमजोरी।
जेल में जाय से पहले के फोन के कहलकै?
न, जाइते खुना।
जाइते कोना कहलकै?
हाँ।
से हम जेल में जा रहल छियौ।
हाँ।
हमरा बेटा के, पुतोहु के सब जिम्मेवारी तू ले।
हाँ। हाँ, तऽ हम कहली रे, हम कमा सकै छी, हम जिम्मेवारी लेब, हम कथी कोन कमा कोन।
जोनी बेर ई बात कहलकै अहाँके बेटा फोन में, ओती भाईजी अहाँके मन में केहन की भेलै?
कनली, रोइली, बोतल चढ़लै, बोतलो चढ़ा देली।
दर्शकवृन्द, एउटा आमाको पुकार सुन्नुहुन्छ यहाँ तपाईँहरू पनि हेर्नुहोस्। जब छोरा जेलमा गइरहेको बेलामा छोराले फोन गरेर आमालाई भन्नुभएको छ, आमा, मेरो छोरा र स्वास्नीको जिम्मेवारी तपाईँलाई छोडेर जाँदैछु, तपाईँ जसरी भए पनि मेरो आमा र छोरालाई तपाईँ खुवाउनु होला। तर तपाईँ हेर्नु, दर्शकवृन्द, यहाँको आमा 70-75 वर्षको छ। दर्शक, आँखाबाट मेरो पनि आँसु आइरहेको छ। अब देशको नेताको कारणले गर्दाखेरि हाम्रा युवाहरू, साथीहरू आएर विदेशमा जानु परेको छ, बाध्यता हो। दर्शक, हेर्न सक्नुहुन्छ यहाँको आमाको आवाज। जब छोरा जेलमा गइरहेको अवस्थामा फोनद्वारा यहाँलाई भन्नुभएको छ, छोरा, मेरो छोरा र मेरो श्रीमतीको जिम्मामा तपाईँलाई छोडेर जाँदैछु। दर्शक, यस्तो आवाज हामी कहिले पनि सुनेका पनि थिएन। मैले धेरै इन्टरभ्यू गरिसकेका छौँ यो 10 वर्षमा दर्शक यो, तर म आज यस्तो इन्टरभ्यू गर्दैछु त्यो हाम्रो पनि दिल मानिरहेको छैन, छाती टुक्रा टुक्रा पनि भइरहेको छ यहाँ आवाज सुनेर। एउटा छोराको आवाज कस्तो हुन्छ, एउटा आमाको आवाज कस्तो हुन्छ, स्वास्नीको हुन्छ, छोराको हुन्छ, तपाईँ सबैजनासँग म अलिअलि कुराकानी मैले गरेका थिएँ। तर सबभन्दा रहस्यमय कुरा, जब छोराले जेलमा जान लाग्यो त्यति बेला फोन गरेर आमालाई भन्नुभयो, म श्रीमती र छोराको जिम्मामा तपाईँलाई छोडेर जाँदैछु आमा। को यो कुरा हाम्रो सरकारलाई बुझ्नु पर्छ कि पर्दैन? किनभने हाम्रो सरकारका गृहमन्त्री, मन्त्री पनि कसैको छोराछोरी पक्कै हुनुभएको होला। त्यसर्थ यहाँलाई पनि आफ्नै आमा सम्झेर तपाईँ पनि यहाँको कुरा सुनिदिनु हुन सरकारसँग हामी बिन्ती गर्न चाहन्छु। दर्शकवृन्द, कसैको छोराछोरी विदेशमा रहरले होइन, बाध्यताले जान्छ। यदि पढ्न पनि जान्छ भने बाध्यताले जान्छ, किनभने हाम्रो नेपालमा त्यति पढाइ लेखाइको पनि सेवा सुविधा छैन, स्वास्थ्यमा पनि त्यति सेवा सुविधा छैन। त्यसर्थ सरकारसँग फेरि म पटक पटक बिन्ती गर्न चाहन्छु, गइरहेको यहाँको आवाज सुनेर यहाँका छोरालाई जसरी भए पनि तपाईँ पहल गरिदिनु हुन हामी गृहमन्त्री, प्रधानमन्त्री, परराष्ट्र मन्त्रीसँग र श्रम मन्त्रीलाई म विशेष अनुरोध गर्न चाहन्छु, किनभने यो मन्त्रालयको जिम्मा हाम्रो श्रम मन्त्रीको छ। श्रम मन्त्रीज्यू, म तपाईँलाई पनि अनुरोध गर्न चाहन्छु, यसको आवाज सुनेर जसरी भए पनि तपाईँ पहल गरिदिनु होला। यहाँ चाहिँ यहाँको वैदेशिक रोजगारको यहाँको डाटा छ, यो तपाईँ हेर्न सक्नुहुन्छ। यहाँको मोबाइल नम्बर, फोन नम्बर हाम्रो स्क्रिनमा म दिइरहेको छु। अब तपाईँहरू पक्कै कन्सल्ट गरेर यहाँको आवाज, यहाँको दुःख र पीडालाई कसरी यहाँको छोरा आउन सक्नुहुन्छ त्यो विदेशबाट, त्यो दुबईबाट तपाईँहरू पहल गरिदिनु होला। हस्त दर्शकवृन्द, जी खबरको लागि नरेन्द्र महतो,